यो जात विशेषको मुद्दा हो, यो गलत मुद्दा हो भनेर भन्नुहुन्छ भने एक चरण युएन र युएन ड्रिपको डकुमेन्ट पढ्नुहोस्। त्यहाँ नेपाल सरकार पक्ष राष्ट्र भएर के छ तपाईँको हस्ताक्षर गरेको छ। अझ त्यो सबै सवालहरूलाई भन्ने हो भने आज उनीहरूलाई कान समेत चाहिँ थुन्नु पर्ने स्थिति आउला। संयुक्त राष्ट्र सङ्घले आत्मनिर्णयको अधिकार सहितको तपाईँको राज्य अधिकारको समेत त्यहाँ ग्यारेन्टी गरेको छ, अग्राधिकारको ग्यारेन्टी गरेको छ, पहिचान र अधिकार सहितको स्वायत्तता र स्वशासनको चाहिँ तपाईँको सुनिश्चितता गरेको छ। अझ त्यो मात्र होइन, अन्य मुलुकमा अभ्यास छ, कतिपय आदिवासी भूमिमा आदिवासी जनता बाहेक अरूले त्यो जग्गा र चलान गर्न पाउँदैन, किनबेच गर्न पाउँदैन। हामी त्यहाँसम्म पुगेकै छैनौँ। चाहे जलको कुरा गर्नुहोस्, चाहे जमिनको कुरा गर्नुहोस्, उनीहरूसँग पहिलो मन्जुरी र तपाईँको सहमति नलिएर त्यो चलाउन पाउँदैन। हामी त्यहाँसम्म अझ पुगेका छैनौँ। त्यस कारणले नेपाल सरकार, नेपालका राजनीतिक दलहरू अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका राजनीतिक दल र नेता भए पनि उनीहरूका चेतना, उनीहरूका चाहिँ सोच, उनीहरूका भावना राणा शासनको अथवा चाहिँ राजतन्त्रात्मक शासन व्यवस्थाको चेतनाले अझै पनि चाहिँ घर गरिरहेको छ। त्यस कारणले नै समानता चाहँदैनन्, सामाजिक न्याय दिलाउन चाहँदैनन्। त्यसैले यो सवालमा अब नेपाली जनताहरू, आदिवासी सहितको नेपाली जनताहरू एक ठाउँमा आएर हामी चाहिँ अगाडि बढ्न जरुरी छ। दोस्रो, यो मुद्दाहरू राजनीतिक म्यान्डेट प्राप्त मुद्दाहरू हुन्। त्यस कारणले सामाजिक मुद्दा मात्र होइन। राजनीतिक दलहरूले यो मुद्दाहरूलाई चाहिँ राजनीतिक मुद्दा होइन भनेर भन्छन् भने अब सायद एउटा दिन आउला नेपालमा अझै अहिलेसम्म चाहिँ जति एक्जिस्टिङ तपाईँको राजनीतिक दलहरू छन् उनीहरूलाई विदाई गर्ने दिनहरू आउन सक्छन्। त्यो दुःखद क्षणहरू नआओस् भनेर हामी आह्वान गर्न चाहन्छौँ। जनताका अधिकार र तपाईँको पहिचान, संविधानले दिएका अधिकारहरूलाई समेत बरखिलाफ गरेर जाने हो भने एउटा समय आउँछ, जो अघि नै एकजना गुरुङ सरले भन्नुभयो, राजनीतिक विचार निर्माण गर्ने, राजनीतिक शक्ति निर्माण गर्ने रहरले हुँदैन। एउटा समयले ल्याउँछ त्यो कि पुराना पार्टीहरूलाई सर्लक्क मेटाउने, नयाँ जो जनताको दिल र दिमागमा नभएका राजनीतिक विचारसहितको राजनीतिक शक्ति जन्माउने, त्यो दिन आउन सक्छ। राजनीतिक दलहरू नसचिने हो भने त्यो दिन धेरै टाढा छैन भन्ने समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले यो सवालमा राजनीतिक दलहरू मौन छन्, त्यो दुर्भाग्य हो। त्यसैले राजनीतिक दलहरूलाई अझ हामी आह्वान गर्न चाहन्छौँ, जारी संविधान वास्तवमा भन्नुहुन्छ भने आदिवासी, मधेसी, मुस्लिम, दलित लगायतका उत्पीडित बाहुन क्षेत्रीहरूले हामीले पूर्ण रूपमा स्वीकारेको स्थिति होइन। तर जति अधिकारहरू दिएको छ त्यो अधिकारलाई रक्षा गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। संविधानले दिएका अधिकारहरूलाई समेत नदिने हो भने यो संविधान अब लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्छ। संविधान लागू नहुँदाखेरि आदिवासीलाई मात्र क्षति हुँदैन, सम्पूर्ण उत्पीडित नेपाली जनता र नेपाल देशलाई क्षति हुनेवाला छ। त्यसको मतलब गणतन्त्र नेपाल भनेर भन्ने त्यो गर्व चाहिँ हामीले चाहिँ गुमाउनेछौँ। त्यसो भएको कारणले हामीले यो सवालमा गम्भीर भएर चाहिँ अगाडि बढ्न र सोच्न जरुरी छ भन्ने समेत म आह्वान गर्न चाहन्छु। बाँकी हिजोको आन्दोलनमा कतिपय अवस्थामा हाम्रो आदिवासी नेतृत्व, आदिवासी नेताहरू नेता जस्तो नहुँदाखेरि, आफ्नो कर्तव्य छ तपाईँको निभाउन नसक्दाखेरि, आदिवासी जनता र नेपाली जनताप्रतिको चाहिँ प्रतिबद्धता तपाईँको उनीहरूले ठिक ढङ्गले प्रयोग गर्न नजान्दाखेरि हामीलाई क्षति भएको छ, यो कुरा सत्य हो। त्यस कारणले त्यो खालका आदिवासी जनता र आदिवासी आन्दोलन र अथवा चाहिँ न्यायपूर्ण आन्दोलनहरूलाई धोका कसैबाट हुनु हुँदैन। यदि कसैबाट भयो भने जहाँबाट भएको त्यही नै तपाईँको दण्डित गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले हिजो हाम्रा नेताहरू कतिपय सांसद भए, कतिपय मन्त्री भए, त्यसमा हाम्रो विरोध होइन, तर राजनीतिक हतियार र त्यो अधिकार पाएर सम्बन्धित ठाउँ र सम्बन्धित निकायमा ठिक ढङ्गले आफ्नो भूमिका खेल्न नजान्दाखेरि आदिवासी लगायत उत्पीडित जनताहरूलाई चाहिँ क्षति भएको हो। त्यसकारणले अब आदिवासी जनताले बुझ्न जरुरी के छ भने हामी राजनीतिक चेतना बिनाको तपाईँको सामाजिक आन्दोलनले मात्र ठिक ठाउँमा पुग्दैनौँ। अब अहिलेको समयले त्यो हामीलाई चाहिँ बताइसकेको छ। सामाजिक आन्दोलन र मुद्दा बिनाको, चेतना बिनाको राजनीतिक आन्दोलन र राजनीतिक चाहिँ तपाईँको शक्तिले मात्र हामी कहीँ पुग्दैनौँ। अब नेपाली समाज र अहिले विकसित समाजले के भन्छ भने, विकसित परिस्थितिले के भन्छ भने राजनीतिक विचारसहितको सामाजिक आन्दोलन अब अगाडि बढ्न जरुरी छ। राजनीतिक चेतना सहितको सामाजिक मुद्दा अगाडि बढ्न जरुरी छ। सामाजिक मुद्दा र सामाजिक चेतसहितको तपाईँको राजनीतिक आन्दोलन अगाडि बढ्न जरुरी छ। दुईटा शक्तिलाई ठिक ढङ्गले संयोजन गरेर अगाडि बढेनौँ भने नेपालमा न उत्पीडित जनताहरूको मुद्दा अब चाहिँ सुरक्षित हुन्छ, न उत्पीडित चाहिँ तपाईँको समुदाय वर्गको चाहिँ तपाईँको अस्तित्व सुरक्षित हुन्छ, कहीँ पनि हुनेवाला छैन। जसरी अघि नै नेता साथीले गुनासो गर्नुभयो, यत्रो राजनीतिक अधिकार र तपाईँको अवसर खोसिँदाखेरि पनि करोडौँ आदिवासी जनताहरू किन उठ्दैनन्? हो, यसमा हामी पनि गमिरहेका छौँ। अन्य चाहिँ जातिका जनताहरूले पनि किन चाहिँ तपाईँको चासो राख्दैनन्, यो पनि हामी चाहिँ चासो गरिरहेका छौँ। यसको मतलब आदिवासी जनजातिहरू राजनीतिक चेतनाको हिसाबले धेरै पछाडि छन्। यो उनीहरूको दोष होइन, यो राज्य व्यवस्थाको दोष हो। हिजो सामाजिक सङ्गठन र अभियान चलाउनका लागि पञ्चायतको एउटा दर्शन थियो, भाषिक कुरा गर्न, सांस्कृतिक कुरा गरेर रमाउन, नाच्न, धार्मिक कुरा गर्न, सामाजिक विकासका कुरा गर्न, आर्थिक कुरा गर्न छुट छ, तर राजनीतिक कुरा गर्न पाइँदैन भनेर चाहिँ निर्देशन दिएको थियो। जब मान्छेले राजनीतिक चेतनासहित अगाडि बढेपछि शासन सत्ता एउटा वर्ग र एउटा समुदायको मात्रै हुँदैन भन्ने कुरो शासकहरूले राम्ररी बुझेका थिए। त्यसकारण अहिले घुमाई फिराई हामीले फेरि पनि चाहिँ पञ्चायतको दर्शनलाई फ्लप गरिरहेका छौँ। तपाईँ सक्रिय राजनीति गर्नुहोस् या नगर्नुहोस्।